चिकित्सा शिक्षा आयोगले चाहिँ मास्टर लेभलका चाहिँ विभिन्न संकायको चाहिँ इन्ट्रान्सको चाहिँ नोटिस जारी गरेको छ। जसअनुसार चाहिँ यस आयोगबाट अनि मङ्सिर 7 को महिना 30 गतेमा प्रकाशित सूचना बमोजिम अनलाइन आवेदन दिने सम्पूर्ण परीक्षार्थीहरूको एकीकृत प्रवेश परीक्षा सञ्चालन कार्य तालिका देखाए बमोजिम निर्धारण गरिएको हुँदा सम्बन्धित सबैको लागि सूचना जारी गरेको छ भन्ने कुरो बताएको छ। अनि एमडी र एमएस तथा एमडी आयुर्वेदिक अनि मास्टर इन नर्सिङ र एमएससी नर्सिङ, एमएससी मिड त्यसको चाहिँ माघ 8 गते दिउँसो 11 बजेदेखि 2 बजे तक हुनेछ। त्यस्तै एमपिएच अनि एमएससी पिएच लगायतको सङ्कायको चाहिँ एमफिल इन क्लिनिकल साइकोलोजीको चाहिँ माघ 9 गते आइतबार हुनेछ। त्यस्तै master of pharmacy, MSc pharmacy, master of MSc MIT, master of clinical लगायतको सङ्कायको चाहिँ माघ 10 गते इक्जाम हुने भन्ने कुरो बताएको छ। अनि परीक्षार्थीले साथमा लैजानुपर्ने चाहिँ अनि एडमिट कार्ड लाउनुपर्छ। त्यस्तै नागरिकता अथवा पासपोर्ट लिएर जाने पर्नेछ भन्ने कुरा यहाँ सूचना जारी गरेर बताएको छ। अनि परीक्षा नोटमा चाहिँ परीक्षार्थीहरू परीक्षा सञ्चालन हुनुभन्दा 2 घन्टा अगावै परीक्षा केन्द्रमा उपस्थित हुनुपर्नेछ। परीक्षा सुरु भएको 15 मिनटपछि परीक्षा हलमा चाहिँ प्रवेश गर्न पाइने छैन भन्ने कुरो बताएको छ। अब हेरौँ, यही नै छ। Deadline as per the 5 दिन चाहिँ अघि चाहिँ एडमिट कार्ड प्रिन्ट गर्ने भन्ने कुरो बताएको छ। अनि फर्म चाहिँ डेडलाइन चाहिँ 16 डिसेम्बर 16 नोभेम्बर तक चाहिँ फर्म भर्ने कुरा बताएको छ। यस्तै यस्तै भिडियोको लागि चाहिँ नोटिस बोर्ड नेपाल लाइक र फलो गर्नु होला। थप केही जानकारी चाहिए, फर्म भर्दा केही समस्या आए पनि मेसेज अथवा कमेन्ट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु।